प्रश्न छ, हरिओम गुरुदेव, हिन्दू धर्म सम्प्रदायमा विभिन्न भगवानहरूको विभिन्न जनावरहरू वाहनको रूपमा लिइन्छ, यसको अर्थ के होला? जनावरलाई वाहनको रूपमा लिएको छ। भगवान गणेशको वाहन मुसा, दुर्गाको वाहन बाघ, यस्तो किन बनाइएको होला? बाघलाई सामान्यतया वाहनको रूपमा प्रयोग गरिन्न अनि मुसालाई त झन प्रयोग गरिन्न। गणेशजी त झन मोटो अनि पेट पनि ठुलो भएको देखाइएको छ। हात्तीको त टाउको, अब हात्तीको टाउको कति ठुलो हुनु पर्यो, त्यत्रो ठुलो शरीरलाई मुसाले धान्न सक्ला र? यो के बनाएको होला? केलाई सङ्केत गर्न खोजेको होला? मनमा प्रश्न उठ्नु स्वाभाविक हो। कुनै पनि हिन्दू सम्प्रदायका अथवा सनातन संस्कृतिका कुनै पनि देवी देवताहरू मानिसको गर्भबाट जन्मिएका होइनन्, बनाइएका हुन्। सबै देवी देवता बनाइए, प्रतीकात्मक रूपमा बनाइए। आफू जस्तो बन्नु छ त्यस्तै देवी देवता बनाइए। तिमी स्वयं देवी देवता जस्तो बन, उनको स्वरूपलाई तिमी आफू आत्मसात गर, त्यसको लागि बनाइएका हुन्। कुनै रमाइलोको लागि, मनोरञ्जनको लागि यी देवी देवता बनेका होइनन्। गणेशको मूर्ति बनाइयो, गणेश गर्भबाट जन्मिएको होइन। कथाले पनि भन्छ गर्भबाट जन्मिएको होइन, पार्वतीले बनाउनु भएको। र बनाइसकेपछि पार्वतीले पुत्रको रूपमा यानि कि छोराको रूपमा गणेशलाई स्वीकार गर्नुभयो, आफ्नो सन्तानको रूपमा स्वीकार गर्नुभयो, जबकि उहाँले बनाएको थियो गणेशलाई, गणेश जन्माएको होइन। र जसले पनि गणेशको जस्तो आचरण गर्छ अथवा गणेश जे प्रतीकात्मक रूपमा जसरी गणेशको मूर्ति छ त्यस्तै आफू बन्छ, त्यो पार्वतीको छोरा सरह हुन्छ अथवा पार्वती त्यो शक्तिले त्यसलाई पुत्र रूपमा स्वीकार्छन् भन्ने मान्यता हो, बुझाइ हो र यो बुझाइमा सत्यता छ। गणेशको नाक लामो बनाइयो, कान ठुलो बनाइयो। ठुलो कानको अर्थ तिमी सुन, बाहिर पनि अरूले गरेका कुराहरू पनि सुन्नमा बढी ध्यान देऊ। सुन्यौ भने न कुरा बुझ्छौ। राम्रोसँग सबैको सुन अथवा शरीरका अङ्गहरूमध्ये तिमी कानलाई महत्त्व देऊ भनेर कान ठुलो बनाइयो। र अर्को पनि सङ्केत छ त्यसमा। कान ठुलो बनाउनुको अर्थ तिम्रो यो कानबाट पुरै ब्रह्माण्डलाई सुन्न सक्छौ। यहाँ भइरहेको आवाज मात्रै होइन, यो ब्रह्मको आवाजलाई सुन्न सक्छौ, ब्रह्मको नादलाई सुन्न सक्छौ। त्यसैले कानलाई महत्त्व देऊ भनेर कान ठुलो बनाइयो। नाक लामो बनाइयो। नाक लामोको अर्थ हुन्छ नाभिसम्म श्वास ल्याऊ, श्वास भित्र जाँदाखेरि पेट ठुलो होस्, त्यसकारण पेट ठुलो देखाइयो, पेट ठुलो होस्, श्वास भित्र जाओस् बाहिर जाओस्, तर पेटसम्म श्वास आओस्, पेट फुलोस्। प्रत्येक पटक श्वास लिँदाखेरि पेट ठुलो हुनुपर्छ, प्रत्येक पटक श्वास छोड्दा पेट खुम्चिनुपर्छ।
पेटसम्म श्वास आउनुपर्छ, श्वास लामो र गहिरो हुनुपर्छ। यो प्रतीकात्मक रूपमा बताइयो र यो विषयमा मैले योभन्दा अगाडि पनि चर्चा गरिसकेको छु। फेरि पनि प्रश्न आएको हुँदा मैले यो जानकारी गराएँ। र अर्को अब यो मुसा चाहिँ के हो त? गणेशको स्वरूप त बुझियो, कान ठुलो हुनु या पेट ठुलो हुनु या नाक लामो हुनुको अर्थ बुझियो, तर यो मुसा के हो? वाहन भनेको त त्यसमा हिँड्नुपर्छ, हिँड्नेलाई वाहन भनिन्छ। अनि यो मुसा कसरी हिँड्ने? मुसाको अर्थ हुन्छ जो दुलोमा हिँड्छ, पुवालमा हिँड्छ। सानो पुवालहरू जो लामो पुवाल छ, सिधा पनि छैन, बाङ्गो टिङ्गो पनि छ, यस्तो पुवालहरूमा हिँड्ने जनावरलाई मुसा भनियो। हो, यो यसरी दुलोभित्र हिँड्नेलाई चाहिँ वाहन बनाऊ। दुलोभित्र के हिँड्छ? हाम्रो श्वास हिँड्छ। श्वास नाकको पुवालबाट छिर्यो, नाभिसम्म त्यसलाई पुर्याऊ र त्यहाँबाट भित्री पुवालहरूबाट फेरि निकाल, नाकबाट बाहिर फाल। पुवालबाट प्रवेश गर्ने र पुवालबाटै निस्किने भएको हुँदा श्वासलाई मुसाको रूपमा लियो जो भित्र बाहिर गर्छ, पुवालबाट हिँड्छ। श्वास नै मुसा हो। यसलाई वाहन बनाऊ, वाहन तिमी बनाऊ, तिमी नै हौ गणेश, तिमी वाहन बनाऊ। तिमी तिम्रो ध्यान, तिम्रो होस यो श्वासमा लगाऊ र यो श्वास भित्र जान्छ, तिम्रो ध्यान पनि सँगसँगै भित्र जाओस्, नाभिसम्म पुगोस्, पेट फुलेको थाहा पाओस् तिम्रो ध्यानले, होसले। र नाभिबाट फेरि श्वास माथि जान्छ, तिमी श्वास सँगसँगै नाकबाट बाहिर जाऊ। श्वासलाई वाहन बनाऊ, पुवालमा हिँड्नेलाई वाहन बनाऊ। यो पुवालमा श्वास हिँड्छ, यसलाई वाहन बनाऊ। यस वाहन बनाऊ अथवा म भनेको को हुँ? यहाँनिर प्रश्न उठ्छ, म भनेको को हुँ? किनभने मैले वाहन बनाउनु छ नि। म भनेको मात्रै होस हुँ, बोध हुँ म भनेको, अरू केही पनि होइन। म भनेको थाहा पाउने क्षमता हुँ। थाहा पाउने क्षमता भए म छु, थाहा पाउने क्षमता छैन भने म छैन। थाहा पाउने क्षमता रहन्जेल म जिउँदो छु, थाहा पाउने क्षमता सकियो म मरेँ। हाम्रा अङ्गहरूमा पनि यसरी चिमोट्दाखेरि थाहा पायो छालाले भने छाला जिउँदो छ, थाहा पाएन चिमोट्दा भने छाला मरेछ। थाहा पाउनु नै म हुँ हो, त्यो म, त्यो थाहा पाउने क्षमता श्वासलाई वाहन बनाएर भित्र बाहिर गरौँ। यो मुसाको अर्थ हुन्छ श्वास पुवालमा हिँड्ने र पुवालमा श्वास हिँड्छ। पुरा श्वासमा ध्यान लगाऊ, भित्र श्वास जान्छ थाहा पाऊ, बाहिर श्वास जान्छ थाहा पाऊ। श्वासको पिछा गर तिम्रो होसले, तिम्रो ध्यानले। श्वास भित्र गयो, श्वास सँगसँगै तिमी भित्र जाऊ, श्वास बाहिर गयो, श्वास सँगसँगै तिमी बाहिर जाऊ। त्यही हो मुसाको अर्थ। यो मुसालाई वाहन बनाऊ, मुसालाई नछोड, यसको साथमा हिँड, श्वासको साथमा हिँड। हिँड्दै त जाऊ, कस्तो आनन्द हुन्छ। श्वास लिनुमा यति मजा हुन्छ, आश्चर्य लाग्छ। श्वास फेर्नुको मजा देखेर यस्तो आनन्दभित्र श्वास गयो, आनन्दको झोकाभित्र गयो, श्वास बाहिर गयो, आनन्दको झोका बाहिर गयो। प्रत्येक श्वासमा व्यक्ति आनन्दित हुन सक्छ यदि श्वासमा ध्यान लगायो भने। भित्र श्वास जान्छ नाभिसम्म, होसपूर्वक श्वास। श्वास त आफै आएको छ, गएको छ, हामीले लिनुपर्छ र आफै भइरहेको छ नि। बस हाम्रो होस छैन, श्वास एकातिर, हाम्रो होस अर्कैतिर भएको छ। अब चाहिँ यो श्वासमा ध्यान लगाउँ। यो ध्यानको लागि बनाइएको हो भगवान गणेशको चित्र। सुरुमै भनिन्छ नि हरेक कुरामा श्री गणेशाय नमः। जे पनि शुभ कार्य हामी सुरु गर्छौँ भगवान गणेशको याद गर्छौँ। जे पनि शुभ कार्य गरिन्छ होसको याद गर्नुपर्छ, सजगताको याद गर्नुपर्छ। शुभ कार्य गर्नु अगाडि होस छैन, एकातिर काम ध्यान अर्कोतिर भयो भने काम बिग्रिन्छ, अशुभ हुन्छ, सबै बिग्रिन्छ। त्यसैले होसमा बसेर काम गर्ने अभ्यास गर्नु छ, सजग भएर काम गर्ने अभ्यास गर्नु छ। यो सजगताको नाम हो गणेश, होसको नाम हो गणेश। त्यसैले सबैभन्दा पहिला शुभ कार्य गर्नुभन्दा पहिला होसको आराधना गर, होसलाई बोलाऊ, जागरुकतालाई बोलाऊ, सजगतालाई बोलाऊ। र यो सजगता, यो होस, यो श्वासको साधनाबाट सहज हुन्छ अनि प्राप्त हुन्छ। यो सजगता आफ्नै श्वासमा ध्यान देऊ। श्वास भित्र जान्छ, श्वास बाहिर जान्छ, यसलाई ध्यान देऊ भने तिमी स्वतः वर्तमान क्षणमा आउँछौ। भूत भविष्यबाट मुक्त हुन्छ मन, यो क्षणमा बस्छ। यो क्षणमा बस्ने विधा श्वास हो। यो श्वासबाट सहज हुन्छ। त्यसकारण यो श्वासमा ध्यान लगाऊ, मुसालाई वाहन बनाऊ र गणेशको पूजा गर। कुनै पनि शुभ कार्य गर्नुभन्दा अगाडि होस भएन भने जतिसुकै राम्रो काम गरे पनि सफल भइन्न। बेहोसी मानिस कहिल्यै कहीँ पनि न त सुखी हुन्छ, न सन्तुष्ट हुन्छ, न राम्रो काम गर्न सक्छ। किनभने काम यहाँ गरिराखेको छ, मन कता कता हिजो भोलि, भोलि के हुन्छ होला, हिजो के भयो, त्यतातिर मन गयो भने अहिलेको काम बिग्रिँदैन। र अहिले काम गरिराखेको छ, अहिले होस हुनु पर्यो नि। यो होसको साधना नगरिकन, यो होसको पूजा नगरिकन शुभ कार्य गर्नुहुन्न। त्यही भएर सबैभन्दा पहिला श्री गणेशाय नमः, होसलाई म नमन गर्छु, सजगतालाई नमन गर्छु। कति सुन्दर प्रतीकात्मक रूपमा यो मूर्ति बनाइयो। हाम्रा अग्रजहरू, हाम्रा भगवानहरू, हाम्रा ऋषिहरू कति बुद्धिमान होलान्। कस्तो चमत्कारिक ज्ञान हामीलाई यी साङ्केतिक मूर्तिहरूमा छोडेर जानुभयो, तर हामीले बुझेनौँ र अर्थको अनर्थ लगाएर हामी काम गरिरहेका छौँ। भगवान गणेशको पूजा गर्नु, मूर्तिको पूजा गर्नु पनि शुभ छ, तर साथमा गणेश के हो याद आउनुपर्छ, होसतिर जानुपर्छ। सजगतातिर गयो भने यो मूर्तिबाट दिन खोजेको हाम्रा अग्रजहरूको सन्देश सार्थक हुन्छ। त्यसै गरी देवीको मूर्ति बनाइयो र देवीलाई वाहनको रूपमा बाघलाई दियो, बाघ चढेर जाऊ। अब कस्तो कठिनाई छ, बाघलाई वाहन बनाउनु कम गाह्रो कुरा हो र? बाघलाई लिन गयो भने, वाहन बनायो भने उसैले खाइदियो भने नि बाघको के भरोसा हुन्छ र? तर यसमा बाघलाई वाहन बनाइएको छ र देवी शक्तिको रूपमा देवीको पूजा गरिन्छ। दुर्गा भनेको शक्ति। यदि तिमीलाई शक्ति आर्जन गर्नु छ, शक्तिशाली बन्नु छ, शक्तिको पूजा गर्नु छ, आफै भित्रको शक्तिलाई जगाउनु छ, मेरो आत्मशक्ति, मेरो मनस शक्ति, यो सबै शक्तिलाई जगाउनु छ भने तिमीले बाघलाई वाहन बनाऊ अथवा अभयलाई वाहन बनाऊ। बाघको अर्थ हुन्छ अभय, जङ्गलको राजा। बाघलाई के को डर, कोसँग डर? बाघसँग सारा दुनियाँ डराउँछ, तर बाघ कोसँग डराउने? बाघ अभयको प्रतीक हो। तिमी यदि भयभीत छौ भने तिमी कहिल्यै पनि शक्तिलाई आर्जन गर्न सक्दैनौ, शक्तिशाली बन्न सक्दैनौ। त्यसकारण तिमी शक्तिशाली बन्न चाहन्छौ, आत्मविश्वासी बन्न चाहन्छौ भने तिमी अभयलाई वाहन बनाऊ, बाघलाई वाहन बनाऊ। दुर्गा रूपी शक्तिलाई प्राप्त गर्न चाहने व्यक्तिले अभय रूपी बाघलाई वाहन बनाउनु पर्छ, अनि मात्रै त्यो शक्ति प्राप्त हुन्छ। डराउने मान्छे, जेमा पनि भयभीत हुने मानिसले कहीँ शक्ति आर्जन गर्न सक्छ र? त्यसकारण त्यो दुर्गा, त्यो अभय, त्यो शक्तिलाई प्राप्त गर्न अभयलाई वाहन बनाऊ, आफू अभयमा जाऊ। यहाँ दुर्गालाई वाहन बनाएर बाहिर दुर्गा पूजा गर्नु भनिएको होइन। तिमी स्वयं दुर्गा हौ, तिमी स्वयं शक्ति हौ, तिम्रो आत्मविश्वास नै दुर्गा हो। तिमी भित्र रहेको शारीरिक र मानसिक विचारको शक्ति, शरीरको शक्ति र यो होसको सजगताको आत्मशक्ति, यो शक्ति नै तिमी हौ। जबसम्म शक्ति छ तिमी छौ, जब शक्ति छैन तिमी हुँदैनौ। शक्तिको कारणले तिमी प्रकट भएका छौ, अहिले देखिएका छौ, यो अस्तित्वमा अरूले अनुभव गर्ने स्थितिमा छौ शक्तिको कारणले। शक्ति भएन भने केही हुँदैन। शक्ति शरीरमा रहुन्जेल रुन सकिन्छ, हाँस्न सकिन्छ, तर शक्ति क्षीण भयो भने हाँस्नको त कुरा छोडौँ, रुन पनि सकिन्न। यही शक्ति सर्वे सर्वा हो। त्यसैले आफ्नो शक्तिलाई क्षय हुन नदेऊ र आफ्नो शक्तिलाई क्षय हुन नदिनको लागि तिमी अभयलाई वाहन बनाऊ, अभयको साथमा हिँड। डर बोकेर हिँड्ने होइन, डरलाई चाहिँ वाहन बनाएर हिँड्ने होइन, अभयलाई वाहन बनाएर हिँड, बाघलाई वाहन बनाएर हिँड। तिम्रो शक्ति, तिम्रो दुर्गा स्वरूप शक्ति क्षय हुँदैन, नाश हुँदैन। त्यसकारण दुर्गाको वाहन बाघ बनाइयो। दुर्गा बाहिर पाइन्न, बाहिर खोजेर दुर्गा देवी भेट्टाइन्न, भित्र खोज्नुपर्छ दुर्गा देवी। हाम्रो आत्मविश्वास नै दुर्गा हो। हामी भित्र रहेको शारीरिक, मानसिक र आत्मिक शक्तिको संयोजनलाई दुर्गा भनिन्छ। त्रिशक्ति, तिनटै शक्ति जहाँ एक भयो त्यो स्थितिलाई दुर्गाको स्थिति भनिन्छ। र यो दुर्गा हामी बन्नको लागि, यो तिनटै शक्तिलाई एक ठाउँमा ल्याउनको लागि हामी अभयमा हिँड्नुपर्छ, भयबाट मुक्त हुनुपर्छ, आफ्नो मणिपुर चक्रलाई क्रियाशील बनाउनुपर्छ। मणिपुर चक्र क्रियाशील गराउने अभ्यास गर्नुपर्छ, अनि मात्रै हामी अभयमा जान सक्छौँ, डरबाट मुक्त हुन सक्छौँ। यही सन्देश दिन खोजेको हो यो वाहनले। त्यसै गरी सरस्वतीको वाहन हाँस। सरस्वती ज्ञानको प्रतीक, हाँस शुद्धताको प्रतीक अथवा सेतो हुन्छ। सेतो हाँस, सेतो रङ शुद्धताको प्रतीक हो, पवित्रताको प्रतीक हो। ज्ञान यस्तो होस् जो पवित्र होस्। ज्ञानी व्यक्तिले जहिले पनि पवित्रतालाई वाहन बनाउनु पर्छ। हाँस त्यो पवित्रताको प्रतीक हो, शुद्धताको प्रतीक हो। सेतो रङ शुद्धताको प्रतीक हो। तर रङ कस्तो? सेतो रङ मात्रै छैन यहाँ, यहाँ पन्छीको रूप दिएको छ। पन्छी जो खुला आकाशमा उड्छ। तपाईको ज्ञान यस्तो होस्, बाँधिएको नहोस्, स्वतन्त्र होस्, पुरा खुला आकाशमा उड्न सकोस्। तपाईको ज्ञान सङ्कुचित नहोस्। मैले भने भने त त्यसले पनि जानिहाल्छ नि, कहाँ भन्नुहुन्छ र, यति ठुलो ज्ञान मैले पाएको छु, यो ज्ञान अरूलाई भन्नुहुन्छ र? उसलाई पनि मैले भने भने त त्यो पनि ज्ञानी भइहाल्छ नि। होइन, मैले भन्नुहुन्न।
भनेर सङ्कुचनमा राख्ने नभएर पुरा खुला आकाशमा उड्ने मेरो ज्ञान मैले आकाशमा उडाएँ, अब सबैले हेरुन्, सबैले जानुन्, यो सबैको लागि हो। जो माथि उठ्छ त्यसलाई त सबैले देख्छन्, जो तल हुन्छ त्यसलाई देख्दैनन्। सबैले मेरो ज्ञान थाहा पाउन् र मेरो ज्ञान अत्यन्तै पवित्र होस्, कुनै प्रकारको स्वार्थमा लटपटिएको लुटपुटिएको नहोस्, मिसिएको नहोस्। यो सेतो रङ शुद्धताको रङ, पवित्रताको रङ। मेरो ज्ञान शुद्ध रहोस्, मेरो ज्ञान सबैको लागि होस्, त्यसको लागि हाँसको वाहन। ज्ञान दूषित हुनुहुन्न, ज्ञान एकाङ्की हुनुहुन्न अथवा आफ्नो स्वार्थको लागि मात्रै प्रयोग हुनुहुन्न। ज्ञान त सबैको लागि हो। जब ज्ञान सर्वकल्याणकारी हुन्छ, सबैको हितमा हुन्छ र शुद्ध हुन्छ, ज्ञान पवित्र हुन्छ, तब अरू ज्ञान खुल्छ। हामीभित्रको सरस्वती अथवा हामीभित्रको ज्ञान अरू प्रकट हुन सहज स्थिति बन्छ। सङ्कुचनले ज्ञानलाई खुम्च्याउँछ, उदारताले ज्ञानलाई अरू बढी प्रकट हुनलाई मद्दत गर्छ। त्यसैले तिमी ज्ञानी हुन चाहन्छौ भने सर्वप्रथम सहजतालाई, पवित्रतालाई वाहन बनाऊ। तिमी पवित्रतामा हिँड, तिम्रो मनको शुद्धतामा हिँड, तिम्रो मन पवित्र हुनुपर्छ। यो पवित्रतालाई वाहन बनाऊ, त्यसमा हिँड, ज्ञान आफै प्रकट हुन्छ, सरस्वती प्रकट हुन्छ। अलिकति ज्ञान आएर अहङ्कार रूपी मैलोले ढाक्नुहुन्न ज्ञानलाई। यो अहङ्कार रूपी मैलो लाग्ला है, त्यसबाट बच, सेतो वाहनमा बस, हाँसको वाहन, सेतो हाँसमा बस, बकुल्लामा बस इत्यादि सरस्वतीको वाहनको रूपमा लियो। प्रत्येक वाहनहरू कुनै न कुनै सङ्केत लिएर आएका छन् अथवा त्यो स्थिति प्राप्त गर्नको लागि त्यो वाहनलाई समाउनु जरुरी छ। विष्णुको वाहन गरुड। गरुडको अर्थ हुन्छ शक्तिशाली तर शान्त। चराहरूमध्ये गरुडलाई शान्त स्वभावमा लिइन्छ, स्थिरतामा लिइन्छ, धैर्यताको प्रतीकको रूपमा लिइन्छ। चराहरूमध्ये धैर्यवान चरा गरुड हो। अरू चराहरू अत्यन्तै चञ्चल हुन्छन्, कहिले कता कहिले कता दौडिराखेका हुन्छन्, अत्यन्तै धीर हुन्छ गरुड। उसले टाढाको कुरा टाढाबाट देख्छ, धेरै टाढाको वस्तुलाई पनि निहालिरहेको हुन्छ, देखिरहेको हुन्छ। ऊ उडेको हुन्छ आकाशमा धेरै माथि, तर जमिनका साना साना कुरालाई पनि देखेको हुन्छ र ऊ एकाग्र हुन्छ। जहाँ चाह्यो त्यहीँको सामान, त्यहाँको वस्तु उसले देख्छ र लिन सक्ने सामर्थ्य राख्छ। गरुड त्यो धीरताको प्रतीक हो र शक्तिको प्रतीक हो। जो अत्यन्तै शक्तिशाली छ तर जो धीर छ। यस्तो यो धीरतालाई तिमी वाहन बनाऊ। विष्णुको अर्थ हुन्छ, हामी जुन विष्णु भनेर आराधना गर्छौँ, पूजा गर्छौँ, भगवानको के को पूजा गर्छौँ हामीलाई धेरै थाहा छैन। विष्णुको अर्थ हुन्छ शान्त स्वभाव अथवा स्थिरता। तिमी शान्त छौ, स्थिर छौ, तर अत्यन्तै शक्तिशाली पनि छौ। आफूभित्रको अथाह शक्तिको ज्ञान पनि होस् र यत्रो धेरै शक्ति हुँदाहुँदै शान्त पनि होस्। स्वतः हुन्छ व्यक्ति, किनभने जुन व्यक्तिलाई आफ्नो शक्तिको कमी छ, मसँग शक्ति छैन, म कमजोर छु भन्ने लागेको छ, त्यो व्यक्ति मात्रै अशान्त हुन्छ।
जुन व्यक्तिलाई म पूर्ण रूपमा शक्तिशाली छु भन्ने बोध छ, त्यो व्यक्ति अशान्त हुँदैन। त्यसैले आफू पूर्ण रूपमा शक्तिशाली छु भन्ने बोधलाई विष्णु भनियो। विष्णुभन्दा ठुलो शक्तिशाली यो ब्रह्माण्डमा अर्को रहेन। त्यसकारण सर्वप्रथम विष्णुकै आराधना गरियो। विष्णु शक्तिको स्रोत हो। भयभरको शक्ति विष्णुमा छ अथवा भयभरको शक्ति त्यो धीरतामा छ। र यो विष्णु यो अथाह शक्ति पनि र शान्त पनि। जो व्यक्तिसँग अथाह शक्ति छ ऊ शान्त रहन्छ, ऊ अशान्त रहँदैन। हो, यो विष्णुको स्थितिमा शक्तिशाली पनि बन तर शान्त पनि बन। त्यसको लागि त्यो स्थितिमा पुग्नु छ तिमीलाई भने वाहन कसको बनाऊ? गरुड। गरुड अथवा धीरता, स्थिरता। एक ठाउँमा बस्यौँ, अब जस्तो हामी ध्यानमा बस्छौँ, ध्यानमा बस्दाखेरि एउटा आसनमा बस्यौँ, कमसेकम 15 मिनट त स्थिर बनाऊ। 15 मिनटमा विष्णु बन्छु। आफूभित्रको शक्ति कसरी चल्दो रहेछ आफू थाहा पाउँछु, तर आफू शक्तिलाई चलाउँदिनँ। म शक्तिभन्दा अलग रहेर पुरै आफ्नो शक्तिलाई जान्दछु भन्यौँ भने आफैभित्रको शक्तिलाई हामी बिस्तारै अनुभव गर्न थाल्छौँ। कुनै पनि शक्तिलाई अनुभूति गर्नको लागि दौडेर, कुदेर, चिच्याएर, कराएर होइन, शान्त बसेर मात्रै अनुभव गर्न सकिन्छ। र त्यसको लागि त्यो धैर्यता, त्यो धीरताको आवश्यकता छ। त्यो धीरताको, त्यो एकाग्रताको नाम हो गरुड। त्यही भएर यो एकाग्रतालाई र धैर्यतालाई वाहन बनाऊ है, अनि मात्रै हामी त्यो परम शान्तिको, विष्णु रूपी शान्तिको अनुभूति गर्न सक्छौँ। यही सन्देश यी बाणहरूले दिन्छन्।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।